गुनासो पनि के गरौँ तिम्रो तिमीसँग, गुनासो पनि के गरौँ तिम्रो तिमीसँग, तिमीले त मलाई तिमीसँग जोडेकी छेउ। हो, अब माया तिमीलाई गर्दिन म, अब माया तिमीलाई गर्दिन म, किनकि तिमीले नै मलाई माया गर्न सिकाएकी छेउ। हो माया, तिमीले नै मलाई माया गर्न सिकाएकी छेउ। नमस्कार, के छ तपाईहरुको हालखबर? आरामै हुनुहुन्छ नि? म हुँ पासा दिनेश। त जिन्दगीमा यस्ता धेरै कुराहरू हुन्छन् जो भन्न चाहेर पनि भन्न नसकिकन मनमा कुण्ठित भएका हुन्छन्। त्यो विभिन्न कारणहरू हुन सक्छ। सुन्ने मान्छेले नसुनिदिएको हुन सक्छ, सुनिदिने चाहना नराखेको हुन सक्छ, कहिले आफूले भन्न पनि नसकेका हुन्छन्। यस्तो कति कुरा तपाईहरुको मनमा पनि छ होला, मेरो मनमा पनि छन्, अनि हामी जस्तै धेरैको मनमा हुन सक्छ। आज यस्तै मनमा कुराहरू कुण्ठित भएका केही कुराहरू गरौँ। सुन, आज तिमीलाई केही भन्नु छ। चुपचाप बस, मेरो कुरा मात्रै सुन तिमी। सधैँ तिम्रो सुन्दै आएको छु, सधैँ तिम्रो सुन्दै आएको छु। आज एकचोटि मेरो पनि सुन। सधैँ आफ्नो मात्रै सुनाइरहन्थ्यौ धारावाहिक रूपमा, तर कहिले सोचेनौ तिमीले मेरो मनभित्र पनि केही हुन सक्छ भनेर। हो, त्यसैले आज सुन तिमी, म भित्र गुम्सिएका केही कुरा जो धेरै दिनदेखि बाहिर अंकुराउन खोजेका थिए, त्यस्ता अव्यक्त शब्दहरूलाई आज तिमी महसुस गर। हो, म धेरै बोल्दिन, त्यो तिमीलाई राम्रैसँग थाहा छ। सधैँ यही चाहे कि कसैलाई मेरो तर्फबाट केही बाधा नआओस्, चोट नपुगोस्। तर अब मेरो मन भरिएको छ भित्रैदेखि। म सबको अगाडि यस्तो व्यक्तिको रूपमा परिचित भएँ कि यसले सबै कुरा सम्हालिहाल्छ नि। तर कसैले एकचोटि सोधेको भए के नै जान्थ्यो होला र, के त ठिक छस्? हो, कसैले सोधेको भए के नै जान्थ्यो होला र के त ठिक छस् भनेर। हरेक दिन म मानिसको अनुहार पढ्छु, उनीहरूको मुड, उनीहरूको खामोशी, उनीहरूको हाँसो सबलाई बुझ्ने कोसिस गर्छु। किनकि मलाई त आदत छ अरूको कुरा बुझ्ने, अरूको कुरा सुन्ने, अरूलाई महसुस गर्ने। तर जब पालो मेरो आउँछ नि, सबैले भन्छन् केही छैन यार, कुल कुल, सब ठिक भइहाल्छ नि, आदि आदि। जस्तो कि मेरो बेचैन उनीहरूको लागि एउटा मजाक मात्र हो। म के गरौँ, मलाई लाग्छ कोही मेरो बारेमा भित्रदेखि सोच्दैन। म चुप छु किनकि मलाई यो डर छ कि म बोले भने कसैको केही बाँकी रहँदैन यहाँ। के तिमीले कहिले महसुस गरेकी छेउ कि तिम्रो सबैभन्दा नजिकको मान्छेले पनि तिम्रो कुरालाई हल्कासँग लिएको छ? मैले गरेको छु, हो, मैले गरेको छु। त्यति बेला साह्रै ठेस लाग्छ यो मुटुमा। कहिलेकाहीँ लाग्छ म नै गलत छु यार, सायद मेरो आशा नै बेवकुफी थियो, सायद मलाई नै आउनु थिएन यो संसारमा कि यो अभिलाषा लिएर फेरि सोध्नु हरेकचोटि किन म मात्रै बदलिनु पर्ने, किन मेरो आवाज मात्र दबाउने हरेकचोटि। म पनि मान्छे हुँ यार, मलाई पनि चाहना छ, मलाई पनि कसैले बुझोस्, मेरो सुनोस्, मलाई अङ्गालोमा कसेर बाँधोस्। तर तिमीलाई त सबै गुणले युक्त सर्वगुणी मानिस चाहिएको छ, जुन गुण ममा रहेन सायद, जो सधैँ तिम्रो सुनोस् अनि केही नसुनाओस्, सधैँ मुस्कुराइरहोस् कि तिमी दुखी हुन नपरोस्। मलाई माफ गर यार, तिमीले चाहे जस्तो म भइन होला, चाहे जस्तो गर्न सकिन होला, तर मैले यहाँसम्म आइपुग्दा धेरै सहिसकेँ, धेरै लुकाइसकेँ।
ठिक छु भन्दा भन्दै नराम्ररी बिरामी भइसकेको छु म। कहिले देखेकी छौ जब अँध्यारो रातमा एक्लो हुन्छु नि म, कति छटपटिरहन्छु, कति प्रश्नहरू मेरो मस्तिष्कमा मडारिन्छन्, कति कुरा छन् जसको जवाब कोही दिँदैनन्। म चाहन्थे कोही मेरो मौनतालाई सजिलै पढ्न सकोस्, मेरो आँखामा लुकेको आँसु देखोस्, जो मेरो मनको आवाज सुन्न सकोस्। तिमी हो, तिमी त्यो व्यक्ति हुन सक्थ्यौ सायद, तर डर लाग्छ केही भनौ त फेरि तिमी केही बहाना पो बनाई उम्किने हौ कि। कहिलेकाहीँ लाग्छ म नै सबैभन्दा कम महत्त्वपूर्ण व्यक्ति हुँ, जसको नहुनुले कसैलाई केही फरक पर्दैन। म सब यो कारण भनिरहेको छैन कि मलाई तिम्रो सहानुभूति चाहिएको छ। म त चाहन्छु बस एकचोटि रोकिएर मेरो आँखामा हेर अनि भन कि मलाई तिम्रो कुरा सुन्नु छ। एकचोटि भनेर हेर। मलाई लाग्थ्यो यार, जब सानो थिएँ, ठुलो भएपछि सब कुरा सजिलो हुन्छ होला। लाग्थ्यो मानिस समझदार भएपछि एक आपसमा जोडिन्छन्। तर अब लाग्छ उमेर सँगसँगै मुहारमा एउटा मास्क धारण गरेका छौँ हामीहरूले। बिना मास्क आयौँ भने डराउँछौँ हामी। हो, एउटा झुठो आवरण धारण गरेका छौँ हामीहरूले हाम्रो मुहारमा। मलाई सम्बन्ध चाहिएन जो निभाउने मात्र नाटक गरोस्। मलाई त त्यस्तो साथ चाहियो जहाँ केही नभनी पनि सुन्न सकौँ, जहाँ मेरो मौनता पनि कुराकानी बन्न सकोस्। मैले यो भनिरहन नपरोस् कि म पनि केही महसुस गर्छु। तिमीलाई थाहा छ, कतिचोटि मैले च्याट खोलेर हेरेँ कि तिमी अनलाइन छ कि छैनौ, तर पनि म्यासेज गरिन, किनकि मलाई डर थियो तिमी फेरि भन्नेछौ पछि कुरा गरौँला है, म अहिले बिजी छु। थाहा छ कुरा कहिले पछि आउँदैन, कुराले समय माग्छ, समय। अब मेरो मन अरू धेरै प्रतीक्षा गर्न सक्दैन यार। म चाहन्छु कि म आज केही भनिरहेछु त मलाई आजै अहिले सुनोस्। यदि तिम्रो दिमागमा कुनै दिन यो कुरा महसुस भयो कि तिमीलाई कसैले बिना शर्त अपनाएको थियो त याद राख्नु, मैले तिमीलाई अपनाएको थिएँ। हो, निशर्त तिमीलाई अपनाएको थिएँ। तर म आफैसँग बाचा गर्छु आज, म अब मलाई एक्लो बनाउँदिन। यदि यो संसारमा मलाई कसैले बुझ्दैन भने पनि मेरो आवाजलाई म दब्न दिन्न। हो, अब म मेरो आवाजलाई दब्न दिन्न। मलाई थाहा छ, म महसुस गर्छु अनि म अब वास्तवमै जिउँछु। त्यसैले म हुनुमा मलाई धेरै फरक पर्छ। हो माया, मलाई म हुनुमा धेरै फरक पर्छ। त कस्तो लाग्यो तपाईँहरूलाई आजको यो शब्दहरू? यदि राम्रो लाग्यो भने अवश्य पनि पठाउनु होला, नराम्रो लागे पनि केही लेखेर पठाउनु होला। तपाईँले युट्युबमा हेर्दै हुनुहुन्छ भने तपाईँ त्यहीँ कमेन्ट गर्न सक्नुहुन्छ। एउटा कुरा, तपाईँ त आफ्नो मान्छे, मलाई थाहा छ, तपाईँलाई भनिराख्नु पर्दैन। यतिन्जेलसम्म सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब, बुझिसक्नुभयो नि तपाईँले है। अनि लाइक, कमेन्ट, सेयर, यो छ नि धेरै कुराहरू, यो त युट्युबका कुराहरू हुन्, तपाईँले बुझ्नुहुन्छ। के कस्तो लाग्छ अवश्य पनि लेखेर पठाउनु होला। मेरो मेलिङ एड्रेस P Pasa Dinesh, यानि कि ppassadinesh@gmail.com मा तपाईँले लेखेर पठाउन सक्नुहुन्छ। आजको लागि यति नै रोक्यौँ जस्तो लाग्यो। हस्त, बिदा माग्छु। नमस्कार।